अमेरिकाको टेक्ससको केन्द्रीय टेक्सासमा भारी वर्षापछि आएको तबाही र विशेष गरी क्याम्प मिस्टिकमा भएको भीषण बाढीले हामी सबैलाई स्तब्ध बनाइदिएको छ। जुलाई 4 र 5 टेक्सासको केन्द्रीय एरिया, विशेष गरी क्यार, ट्राभिस र केन्डल काउन्टीहरूमा अत्याधिक वर्षा र फ्ल्यास फ्लड आए। ट्रपिकल स्टर्म बेरीको अवशेष र मेसो स्केल जटिल प्रणालीको संलग्नताले एकै पटक भारी वर्षा भइरहेपछि केही स्थानमा एउटै दिनमा 20 इन्च वर्षा भएको थियो। हालसम्म कुल 50देखि 52 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ, जसमध्ये करिब 18 जना बालबालिका, 15 जना किशोरी रहेको तथ्य रिपोर्ट गरिएको छ। टेक्सासको किशोरी शिविर क्याम्प मिस्टिकमा 750 बढी किशोरीहरू सहभागी थिए। बाढीका कारण करिब 23देखि 27 जना किशोरीहरू बेपत्ता भए। दुःखको कुरा के छ भने 2 जना किशोरीहरू फेला परेर मृत्यु भएको पुष्टि भएको छ। उद्धारका लागि भने राष्ट्रिय गार्ड, हेलिकप्टर, ड्रोन्स र 500देखि 850 भन्दा बढी उद्धारकर्मीहरू परिचालन गरिएको थियो। बेपत्ता भएका किशोरीहरूलाई सुरक्षित फेला पार्न हरेक सम्भव प्रयास भइरहेको छ। टेक्सासका गभर्नरले आपतकालीन अवस्था घोषणा गरेर उद्धार कार्यलाई प्राथमिकता दिएका छन्। यसका साथै स्थानीय बासिन्दाहरूले पनि उद्धार कार्यमा सक्रिय रूपमा सहयोग गरिरहेका छन्। यस बाढीले क्याम्प मिस्टिकमा मात्र होइन, आसपासका बस्तीहरूमा पनि ठूलो क्षति पुर्याएको छ। सयौं घरहरू डुबानमा परेका छन् भने थुप्रै सडक र पुलहरू क्षतिग्रस्त भएका छन्। यस क्षेत्रका मुख्य सडकहरू बन्द गरिएका छन् र प्रभावित परिवारहरूलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीको कारण हजारौं मानिसहरू प्रभावित भएका छन् र केही स्थानहरूमा बिजुली र पानीको आपूर्ति समेत अवरुद्ध भएको छ। क्याम्प मिस्टिक टेक्सासको एक प्रतिष्ठित शिविर हो, जहाँ हरेक किशोरीहरूलाई जीवनका विभिन्न सिपहरू सिकाइन्छ। यस शिविरमा सहभागी भएका किशोरीहरूलाई यस प्रकारको प्रकोपले ठूलो मानसिक आघात पुर्याएको छ। उद्धार गरिएका केही किशोरीहरूले बाढीको बेलाको आफ्नो अनुभव साझा गर्दै यो क्षण निकै भयावह र अविश्वसनीय रहेको बताएका छन्। केहीले भने आफ्नो साथीहरूलाई हराएको पीडा पनि व्यक्त गरेका छन्। यस्ता प्राकृतिक प्रकोपले हामीलाई एकपटक फेरि सम्झाएको छ कि मौसम परिवर्तन र जलवायु सङ्कट हाम्रो जीवनमा कति गहिरो प्रभाव पार्न सक्छ। प्रभावित क्षेत्रहरूमा राहत तथा पुनर्स्थापना कार्य तत्काल सुरु गरिएको छ। उद्धारकर्मीहरू रात दिन खटिएका छन् र स्थानीय निकायले पीडितहरूका लागि आश्रय, खाना र स्वास्थ्य सेवाको व्यवस्था पनि गरिरहेका छन्। अन्त्यमा टेक्सासको यो घटना केवल एउटा समाचार मात्र होइन, यो मानवता र एकताको पनि कथा हो, जहाँ स्थानीय समुदाय, उद्धारकर्मी र सरकारी निकायहरू मिलेर ज्यान जोगाउन र आशा जोगाउन प्रयत्न गरिरहेका छन्। हामी सबैले यस्ता घटनाबाट पाठ सिक्नु जरुरी छ र जलवायु परिवर्तन जस्ता विश्वव्यापी चुनौतीहरूप्रति गम्भीर भएर सोच्नुपर्ने समय आइसकेको छ। यदि तपाईँहरूलाई यो रिपोर्ट मन पर्यो र उपयोगी लाग्यो भने हाम्रो च्यानललाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्ता महत्त्वपूर्ण खबरहरू तपाईँहरू समक्ष ल्याउन हामी निरन्तर प्रयत्नशील छौँ। धन्यवाद।